हरिओम। म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको प्रशिक्षक। आज पनि फेरि आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुर समक्ष आएको चाहिँ छु। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ नमन छ। गुड मर्निङ, शुभ प्रभात। र आज चाहिँ म एकदम सजिलो आसन लिएर आएको छु र त्यो आसनमा को अभ्यास गर्नु पर्दैन, खालि त्यसको आसनको एउटा पोज मात्रै बनाउने हो। र त्यो आसनको पोज सँगसँगै 45 मिनट चाहिँ त्यही आसनमा बसेर म आज ध्यान गर्नेछु। र त्यो ध्यान चाहिँ योग निद्रा, जस्तो हामीलाई निद्रा नआउने विभिन्न चाहिँ समस्या हुनसक्छ, अनि कसरी निदाउने, कसरी गहिरो निद्रामा कसरी जाने, त्यसको एउटा अभ्यास पनि हुनेछ। र सँगसँगै त्यो आसनमा हामी चाहिँ बस्दाखेरि हामीलाई के के हुन्छ भन्दाखेरि त सबभन्दा पहिलो कुरा त हाम्रो चाहिँ शरीरको चाहिँ विभिन्न चाहिँ अब अङ्गहरूको चाहिँ थकाइ जे हुन्छ, दुखाइ जे हुन्छ, त्यो सन्चो हुन्छ, थकाइ मर्छ। अनि मन शान्त हुन्छ। मन शान्त भइसकेपछि त्यसै पनि आनन्द हुन्छ है। पुरै चाहिँ अब मनका चाहिँ सबै चिन्ताहरू चाहिँ अब पिरहरू चाहिँ सबै हट्न सक्छ। त्यो हटाओ, पुरा आफूलाई चाहिँ एकदम आनन्दमा डुबाउने है, आफूले आफूभित्रको आनन्दमा आफै डुब्ने हो कि। र त्यसको निम्ति सबभन्दा पहिलो कुरा चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि आफ्नो चाहिँ शरीरको अङ्ग अङ्गलाई हामी पहिला त्यसलाई चाहिँ सबै अङ्ग अङ्गलाई हामी चाहिँ शिथिल पार्छौँ, त्यसलाई त्यसैको ध्यान गर्छौँ। गोडाको चाहिँ तल औँलाहरूदेखि लिएर सबै शरीरको सबै अङ्ग अङ्गहरूलाई चाहिँ हामी चाहिँ पुरै निन्द्रामा लिएर गएर हामी मस्तसँग आज 45 मिनटको चाहिँ ध्यान गर्छौँ। र यसले चाहिँ हामीलाई एकदमै हाम्रो चाहिँ रक्त सञ्चार प्रणालीमा पनि एकदम सन्तुलन हुन्छ, पाचन प्रणालीमा पनि यसले एकदम राम्रो असर गर्छ, हाम्रो भित्री अङ्गहरूलाई पनि एकदम एकदम आराम दिन्छ र एकदमै स्वास्थ्य लाभ गर्न सकिने यो अत्यन्तै सजिलो आसन हो। त्यो आसन हो शवासन। शवासन भनेको, शव भनेको हाम्रो अन्तिम बेलाको हामी मरेको भनौँ, त्यो के भन्छ त्यसलाई, लास भनौँ न, हो त्यस्तो लास जस्तै चाहिँ भएर पुरै आफूलाई चाहिँ समर्पण गरिदिने। अब मानौँ कि म मेरो चाहिँ अब म चाहिँ म शवमा म परिणत भएँ भन्ने त्यो खालको चाहिँ एकदम भावले हामी के गर्छौँ, त्यो 45 मिनट पुरै अब हामी चल्दैनौँ। जस्तै शव चल्छ त चल्दैन नि, होइन? हो त्यसरी नै हामी एकदम नचटपटाइकन त्यो आसनमा हामी टिक्छौँ। र त्यो सँगसँगै अब हामी पुरै 15 मिनट आज हामी ध्यानमा जान्छौँ। र अब यसको निम्ति अब यो आसनमा बस्दाखेरि याद गर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि निदाउने सम्भावना हुन्छ धेरै। अनि निदाइयो भने चाहिँ त्यो ध्यान हुँदैन। ध्यान त ध्यान जस्तै हो, तर त्यो चाहिँ बेहोसीको ध्यान हो। त्यो त ध्यानमा चाहिँ हामी के हुन्छ, होसमा टिकिराखेको हुन्छौँ, होस सहितको निद्रा हुन्छ हाम्रो। र योग निद्रा भनेको चाहिँ होस सहितको निद्रा हो के। त्यस कारण त्यसको हामी आज अभ्यास गरौँ है त। अनि त्यसो हुँदाखेरि यसमा याद गर्नुपर्ने विषयमा चाहिँ के हो भने आफूले प्रण गर्नु पर्यो कि म पुरै 45 मिनट चाहिँ अथवा आफ्नो समय सुविधा कति तोक्ने हो त्यति चाहिँ म ननिदाइकन म यो आसनमा टिक्छु भनेर आफूलाई सङ्कल्प चाहिँ गर्नु पर्यो है। सबभन्दा पहिला याद गर्नुपर्ने विषय त्यो। त्यसपछि अब कतिपय मित्रहरूको हुनसक्छ, अब मेरुदण्डको चाहिँ चोटपटक लागेको कारणले अथवा विभिन्न कारणले सिधा त्यसरी चाहिँ अब भुइँमा पल्टिएर लामो समय बस्न नसक्ने अवस्था चाहिँ छ भने जबरजस्ती चाहिँ नगर्नु होला। जति बरु ध्यान भनेको अब जसरी आफूलाई सजिलो लाग्छ त्यसरी नै सजिलो आसनमा बसेर गर्ने हो। तर एउटा यो चाहिँ एउटा अभ्यासको लागि मात्रै मैले हजुरहरूसँग आज यो शवासनको कुरा गरेँ। र यसको निम्ति अब म शवासनमा सुरु गरेर हैन ती नै म आफूलाई हजुरहरूलाई म भन्दै भन्दै म शवासनमा चाहिँ जान लागिरहेको छु। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद। मलाई चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने हेरेर साथ दिनुहोला, गर्दै हुनुहुन्छ भने गरेर चाहिँ साथ दिनुहोला। त्यसपछि यसमा आफ्नो तर्फबाट केही त्यस्तो चाहिँ सल्लाह सुझावहरू त्यस्तो केही दिन पर्ने चाहिँ छ भने निश्चिन्त रूपमा दिनुभयो हुन्छ है, एकदम निसङ्कोच दिनुहोला। यो चाहिँ मेरो लागि चाहिँ ठुलो चाहिँ सम्पत्ति हुनेछ। र त्यसपछि त मैले अब हजुरहरूलाई भनेकै छ, मन पऱ्यो त हजुरहरूले लाइक गरिहाल्नुहुन्छ, अझै चाहिँ साथीभाइलाई पनि पुगोस् भन्ने लाग्छ भने हजुरहरूले चाहिँ त्यसलाई सेयर गर्नुहुनेछ। फेरि फेरि पनि मेरो भिडियो फेरि हेर्न मन लाग्ने छ भने हजुरहरूले सब्सक्राइब गरिराख्नु भएको छ, अरू नयाँ नयाँ मित्रहरूले पनि सब्सक्राइब गर्नुहोला। हस् त ल, हरि ओम। अब हामी शवासनको अभ्यास गर्नेछौँ है त। र सबभन्दा पहिले अब म है ल 45 मिनटको टाइम छ हामीसँग। ल 45 मिनट चाहिँ पुरा हामी अभ्यास गरौँ त है। यसरी आफूलाई जमिनमा पुरा सरक्क यसरी राख्ने, हेर्नु त, यसरी झुटक्क नबस्ने, यसरी कोल्टो परेर यसरी बस्ने होइन। ल अब सजिलो हेर्नु है, यो राति हजुरहरूलाई कहीँ त्यस्तो निन्द्रा लागेन भने पनि यो अभ्यास गर्न सक्नुहुन्छ है। अब शरीरलाई सरक्क चाहिँ सजिलो हलुङ्ग गरेर छोडिदिने हो। अनि यो तल गोडालाई चाहिँ यो कुम बराबर फटाउने, यता धेरै पनि नफटाउने, थोरै यस्तो पनि नगर्ने है, किनभने अब यसरी सरक्कै सजिलो एक फिट जति यसरी राख्ने। अनि यो हातलाई सरक्क नै यो दाहिने यो कुम के अरे कम्मरको दाहिने देब्रेतिर सरक्क यसरी सरक्क यसरी सरक्क छोडिदिने, यसलाई केही नगर्ने है। अनि शिरलाई एकदम आकाशतिर फर्काउने, आँखा कोमल बन्द गर्ने। अब एकचोटि लामो र गहिरो श्वास ल्याउँ पुरै, फेरि अब बिस्तारै श्वासमा याद गर्ने, श्वास कसरी आइरहेको छ, कसरी गइरहेको छ, श्वासलाई सामान्य हुन दिने। र त्यो निदाउने बेलाको चाहिँ श्वास लिँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि त नाकबाट श्वास लिने अनि मुखबाट छोड्ने है। यसरी थोरै यो ओठलाई नजोडिकन यसरी छोड्ने, यसरी गहिरो निन्द्रामा जानु पर्ने छ भने चाहिँ यसरी अभ्यास गर्नुहुन्छ। तर अहिले हामी त गहिरो निन्द्रामा त जाँदैछौँ, योग निद्रामा जाँदैछौँ, त्यसो त हाम्रो होस चाहिँ पुरै 45 मिनट चाहिँ अब होसमै रहनुपर्ने हुन्छ र 45 मिनटपछि हामी उठ्ने भनेपछि उठ्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि सबभन्दा पहिले आफूलाई सहज बनाउनको निम्ति हामी तल दुवै गोडाको औँलाहरूदेखि अब हामी सबै अङ्गहरूलाई हामीले आत्मसुझाव दिएर उनीहरूलाई बिस्तारै विश्राममा लिएर आउने। र अनि अब निन्द्रामा जानको निम्ति चाहिँ हामीले के गर्नुपर्ने छ, पुरा हाम्रो चाहिँ सबै अङ्गहरूलाई चाहिँ शिथिल पार्नुपर्ने हुन्छ नि त होइन। अनि माथि मस्तिष्कसम्म चाहिँ पुर्याउनु पर्ने हुन्छ। ल त्यसो हुँदाखेरि अब हामी सबभन्दा पहिले हाम्रो गोडाको औँलाहरूमा याद ध्यान दिउँ। ल पहिला दाहिने गोडालाई याद गरौँ त। दाहिने गोडाको बुढी औँठा, माइली औँला, साइली औँला, कान्छी औँला, मेरो गोडाको दाहिने गोडाको पाँचैवटा औँला शान्त छ, स्थिर छ। मनमा नै भने पनि हुन्छ अथवा मुखले भने पनि अझ त्यसप्रति अझै बढ्ता ध्यान हाल्नु। मेरो पाइतला शान्त छ, पाइतलाको माथिल्लो भाग स्थिर छ, शान्त छ। मेरो गोलीगाँठा स्थिर छ, शान्त छ। पिँडुला, डलीकुर्ता आरामसँग जमिनमा बसेको छ, शान्त छ, शान्त छ। घोडा शान्त छ, स्थिर छ। मेरो तिघ्रा जाँघ पनि शिथिल भएको छ, शान्त छ, स्थिर छ। मेरो दाहिने गोडाको जाङदेखि पाइतला औँलासम्म सिँगै सबै स्थिर भइसकेको छ, शान्त छ, स्थिर छ, शान्त छ। चलाउँ भन्दाखेरि पनि अब चल्ने, अब नचल्ने भइसकेको छ। हेर्नु त, पुरै निदाइसक्यो मेरो दाहिने गोडा पुरै निदाइसक्यो। देब्रे गोडाको औँला, बुढी औँला, माइली औँला, साइली औँला, कान्छी औँला, पाँचै औँला स्थिर छ, शान्त छ। मेरो पाइतला शान्त छ, देब्रे गोडाको पाइतला पनि शान्त छ। पाइतलाभन्दा माथिको भाग स्थिर छ, शान्त छ। गोलीगाँठा, पिँडुला, घोडा, तिघ्रा, जाङ, मेरो पुरै देब्रे गोडा पनि मेरो जाङदेखि तल औँलासम्म शान्त भइसकेको छ, स्थिर छ, शान्त भइसकेको छ। पुरै निदाइसक्यो मेरो देब्रे गोडा पनि निदाइसक्यो, पुरै निदाइसक्यो, पुरै शान्त छ, स्थिर छ। मेरो दुवै गोडा स्थिर छ, शान्त छ, पुरै निदाइसक्यो। मेरो दुवै गोडा अब उठाउनु खोज्दा पनि उठ्दैन, अब त्यो चल्दैन, त्यो नचल्ने स्थिर भइसक्यो।
पुरै निदाइसक्यो। मेरो पछाडिको हिप शान्त छ। अगाडि पेटको मुनिको भाग, मेरो सबै मलद्वार, यौनाङ्ग, गुप्ताङ्ग, मेरो पेटको जुन पल्लो भाग पुरै विश्राममा गइसक्यो, पुरै शिथिल छ, शान्त छ। मेरो कम्मरको भाग, पछाडिको कम्मर पनि आनन्द महसुस गरिरहेको छ, शिथिल छ। अगाडि कम्मरको भाग, मेरो नाभि क्षेत्र, मेरो पेट पुरै शान्त स्थिर छ, शान्त छ, स्थिर छ। मेरो पछाडिको मेरुदण्ड पुरै जमिनमा सपक्क टाँसिएको छ। मेरुदण्डलाई अहिले कति आराम भएको छ। उसले कुनै आफ्नो शरीरको भार वहन गर्नु परेको छैन, सबै भार धरती मातालाई सुम्पिदिएको छ। सबै शरीरको भार धरती मातालाई सुम्पेको छ। किनभने मेरुदण्ड पुरै माथि शिरदेखि तलको भागसम्म पुरै जमिनमा सपक्क टाँसिएको छ, स्थिर छ, शान्त छ, शान्त स्थिर छ। मेरो दाहिने हातको औँलाहरू, बुढी औँला, चोर औँला, माझी औँला, साइली औँला, कान्छी औँला, दुवै हातको औँलाहरू शिथिल भइसकेको छ, शान्त छ, स्थिर छ। मेरो दुवै हातको हत्केला शान्त छ, स्थिर छ, शान्त छ, स्थिर छ। हत्केला शान्त छ। हत्केलाको माथिको भाग स्थिर भइसकेको छ, शान्त। मेरो नाडी, दुवै हातको नाडी, कुइना, पाखुरा, कुमसम्मको दुवै हात शान्त भइसकेको छ, स्थिर छ, शान्त छ, दुवै हात पुरै निदाइसक्यो, चलाउनु खोज्दाखेरि पनि नचल्ने भइसक्यो, स्थिर भइसक्यो। मेरो छातीको भाग पुरै शान्त भइसक्यो। मेरो श्वास सामान्य भइसक्यो। श्वास आएको गएको पनि पुरै शान्तसँग आएको गएको पनि थाहा नपाउने अवस्थामा आफैले थाहा नपाउने भइसक्यो। श्वास पनि निरन्तर आइरहेको छ, निरन्तर गइरहेको छ, तर पनि अत्यन्तै बिस्तारोसँग श्वास आइरहेको छ, श्वास आइरहेको छ। मन्द गतिमा चलिरहेको छ। मेरो दुवै कुमको भाग स्थिर छ, शान्त छ। कुनै गाह्रो अप्ठ्यारो केही महसुस गर्नु परेको छैन। मेरो अनुहार शान्त छ, मेरो अनुहार शान्त छ, स्थिर छ, शान्त छ, स्थिर छ। कस्तो उज्यालो चम्किरहेको छ मेरो अनुहार, कुनै तनाव छैन, कुनै हताश केही छैन, चिन्ता छैन, शान्त छ। मेरो पुरै शिर शान्त छ, मस्तिष्कमा पनि कुनै तनाव छैन, स्थिर छ, शान्त छ। मेरो शरीरको भित्री अङ्गहरू पनि शान्त बनेका छन्। सबै अङ्गहरूले आफ्नो कर्म शान्तिपूर्वक गरिराखेको छ, निरन्तर शान्तिपूर्वक आनन्द भावको साथ। मेरो भित्री अङ्ग, मेरो पेटको तल्लो भागको भित्री अङ्गहरू पुरै शान्त बनेका छन्। आफ्नो कर्म पुरै गरिराखेको छ, कुनै हतार छैन। शान्तपूर्वक आफ्नो आफ्नो अङ्गले सबै अङ्गहरू काम गरिराखेको पनि छ।
शान्त शान्त। मेरो दुवै आँखा पनि स्थिर छ, शान्त छ, स्थिर छ। आँखाको नानी पनि नचलिकन स्थिर छ, स्थिर छ। पुरै मेरो सिँगै शरीर पुरै निदाइसक्यो। मेरो पुरै शरीर शिथिल भइसक्यो, शान्त भइसक्यो, स्थिर छ, स्थिर छ, स्थिर छ, स्थिर छ। अब मैले सङ्कल्प गरेँ कि अब म पुरै 35 मिनट बाँकी होला। मैले 45 मिनटको सङ्कल्प गरेको थिएँ अघि। अहिले मेरो अङ्गहरूलाई निदाउनको निम्ति, अङ्गहरूलाई एक एक गरेर शिथिल बनाउनको निम्ति थोरै समय जति लागेको छ, यो सबै समय गरेर पुरै 45 मिनट म अब पुरै सब जस्तो भएर पल्टिरहनेछु। म पुरै होसमा हुनेछु। म पुरै जीवित छु भन्ने त्यो होस मसँग रहिरहनेछ र म निदाउने छैन, म बेहोसमा जाने छैन। पुरै मेरो अङ्गहरू सबै निदाउने छन्, तर मेरो चेतना यथावत रहनेछ। म बाहिरको आवाजहरू आएको पनि म सुन्नेछु, तर म त्यसपट्टि मेरो ध्यान जाने छैन, त्यसलाई म कुनै वास्ता गर्ने छैन, खालि थाहा मात्रै पाउनेछु। मेरो शरीरको कुनै अङ्गहरूमा दुखाइ हुन सक्छ, तर म त्यो दुखेर त्यसलाई चाहिँ म सुमसुम्याउन लाग्ने छैन, खालि दुखेको मात्रै थाहा पाउनेछु। कहीँ अप्ठ्यारो भयो भने त्यो अप्ठ्यारो भएको चाहिँ थाहा पाउनेछु, तर म त्यहाँ चल्ने छैन। मेरो शरीरलाई म पुरै चलाउँदिनँ। पुराका पुरा समय मैले पुरै शरीरलाई मैले पनि पुरै विश्राममा राख्नेछु। र अब मेरो चेतना, मेरो ध्यान केवल श्वासमा मात्रै हुनेछ। श्वास आएको गएको मात्रै थाहा पाउनेछु मैले, अरू केही म वास्ता गर्ने छैन। श्वास आउँदाखेरि नाकको प्वालमा शीतल भएको अलिअलि महसुस भइरहेको छ। श्वास बाहिर जाँदा त्यो प्वालबाट माथिको ओठको माथिल्लो भागमा थोरै अलि न्यानो न्यानो अनुभूति भएको जस्तो भएको छ। म यही होसका साथ पुरै म अब योग निद्रामा जानेछु। सबै अङ्गहरूलाई पुरै निद्रामा मैले लगिसकेँ, म सबै अङ्गलाई मैले सुताइसकेँ। केवल म मेरो चेतना मात्रै अब छ अब मेरो होस मात्रै छ। पुरै अब पुरै समय म होसमा नचलिकन सब जस्तै यसैमा आनन्द महसुस गर्दै अन्त यसैमा आनन्द मलाई अनुभूति भइसक्यो। कुनै मनमा कुनै तनाव छैन, कुनै छटपटी चाहिँ छैन, केही पीर छैन, आनन्दको आनन्दको महसुस भएको छ। पुरै मेरो शरीर सिँगै शरीर आनन्दमा डुबेको छ। पुरै निन्द्रामा गइसक्यो मेरो शरीर, पुरै निदाइसक्यो। हरिओम।
बिस्तारै देब्रेतिर कोल्टो फर्किँदैनौँ, दाहिनेतिर कोल्टो फर्किन्छ। अरू बेला चाहिँ हामी प्राय देब्रेतिर कोल्टो फर्केर उठ्छौँ। अब अहिले चाहिँ दाहिनेतिर बिस्तारै यसरी बिस्तारै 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 सरक्क सजिलो गरेर बस्ने, सजिलो गरेर झट्टै आँखा नखोल्ने, झट्टै आँखा नखोल्ने, बिस्तारै बिस्तारै झट्टै आँखा नखोल्ने, बिस्तारै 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 सजिलो गरेर शरीरलाई राख्ने, सरक्क अनि आँखा यसरी। हरिओम। ल यहाँहरू जसले मलाई साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै आभार, धन्यवाद। हजुरहरूलाई यसरी एकैचोटि लामो समय यो बस्न गाह्रो हुनसक्छ। अब हामी त अभ्यास गरिरहेको कारणले गर्दाखेरि हामी त 1 घन्टा 2 घन्टा सिँगै निद्रालाई नै पनि हामी योगमा चाहिँ परिणत गर्न सक्छौँ। जतिखेर भन्यो त्यतिखेर हामी उठ्न सक्छौँ। यहाँहरूले त्यो अभ्यास गर्नु होला। यसले चाहिँ एउटा निन्द्रालाई चाहिँ एकदम गहिरो बनाउँछ, सजिलो बनाउँछ, अनिद्रा हटाउँछ। र निदाउने बेलामा चाहिँ त्यो श्वास, सुरुमा श्वास लिँदाखेरि चाहिँ अघि मैले भने जस्तो नाकबाट श्वास लिने, मुखबाट छोड्ने गरेर चाहिँ छोड्ने एउटा अभ्यास गर्नुहोला। यहाँ सबैको दिन शुभ रहोस्। हरिओम। स्वास्थ्य लाभ गर्नुहोला।